आजकल मान्छेहरू डराउनै छाडिसके। अस्ति चन्दा माग्ने रसिद एक गुल मिलेर च्यातिदिए।
यो सब मदन बहादुरले गर्दाखेरि हो। त्यो मदन बहादुरले कसैले चन्दा पनि नदिनु अनि कसैले धम्क्यायो भनेदेखि तुरुन्तै प्रशासनलाई खबर गर्नु भनेको छ। ए केटा, यसो दुई चारजनालाई कठालो समातेर तर्साउन्, त्यसो गरेर कसो होला?
अनि समातेर लग्यो भने नि?
हरिबहादुर दाईको संरक्षण पाएपछि के को डर? उहाँ चान्चुने मान्छे हो, पार्टीको अध्यक्ष पो, जे परे पनि उहाँले छुटाइहाल्नुहुन्छ नि।
उसो भए दुई चारजनाले तर्साउन न त।
त्यसो गरेर कसो होला?
ओ, पुलिस आ, पुलिस, पुलिस।
ए, भाग, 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 भाग। आइया, छालै फुस्को जस्तो।
कहाँ छ त्यो हरिबहादुर?
कस्तो कुरौटे भाले परेछ।
धोका दिने।
अब
राजनीतिको नाउँमा उच्छृङ्खल काम गर्ने र गराउनेहरूलाई कहिले पनि माफी दिनु हुँदैन। देशलाई धोका दिनेहरू।
जनचेतनाको लागि महासञ्चार।